Welcome to English Hub with Sangita. Have you heard about the frog marriage ritual in Nepal? People do this ceremony to ask for rain during a drought. This shows how old traditions are still part of our lives. Today, we will talk about Looking for a Rain God by Bessie Head. It is a strong story from Africa about a family who uses an old and sad ritual to try to bring rain during a long drought. Let's find out how this story talks about old beliefs, hope, and problems between tradition and modern life. These ideas are important not just in Africa but here in Nepal too. Bessie Head was a South African born writer who later became a citizen of Botswana. Looking for a Rain God is a heartbreaking short story that revolves around a poor farming family suffering from a long 7-year drought. Bessie Head एकजना दक्षिण अफ्रिकामा जन्मिएकी लेखिका हुन्, जसले पछि बोत्सवानाको सिटिजनसिप लिएकी हुन्। यो कथा लुकिङ फर अ रेन गडले एकजना गरिब कृषक परिवारको कथा देखाएको छ, जसले 7 वर्षसम्मको लामो खडेरीको पीडा भोगिरहेको छ। At the center of this story is an old man named Magobza, a respected but desperate farmer. His family includes his son Ramadi, Ramadi's wife Tiro, and their two young daughters Neo and Bosiang. As the years go by without rain, the drought brings unbearable hardship. The family loses crops and livestock, and they struggle with starvation, poverty, and hopelessness. Their prayers for rain go unanswered. कथाको केन्द्रमा एकजना बुढो किसान जसको नाम मगोब्जा छ, उनी सम्मानित छन् तर एकदमै डिस्परेट अथवा हताश खालका छन्, किनकि उनको गाउँमा अथवा उनी जहाँ बस्छन् त्यो ठाउँमा 7 वर्षदेखि ड्राउट चलिरहेको छ, खडेरी चलिरहेको छ। त्यहाँ पानी छैन, पानी खानको लागि समेत छैन। त्यस्तै गरी कतिपय मानिसहरूले सुसाइड गरिरहेका छन् किनकि पानी पनि छैन त्यहाँनिर। त्यसैले गर्दाखेरि गाईबस्तु समेत मर्दैछन्, न त बाली नाली नै उब्जन पाएको छ। र उनको परिवारमा मगोब्जा त एकजना सेन्ट्रल क्यारेक्टर भए, त्यस्तै गरी उनको साथमा उनको छोरा रमादी, रमादीको वाइफ टिरो अर्थात् मगोब्जाको बुहारी, अनि मगोब्जाका साना साना नातिनीहरू दुईजना नियो र बसियङ छन्। यो परिवारमा उनीहरू मिलेर बसेका छन्, जहाँनिर नियो एन्ड बसियङलाई राइटरले भाँडाकुटी खेलिरहेको देखाएका छन्। उनीहरूलाई वरिपरिको माहौल के भइरहेको छ अथवा घरमा पानी छैन भन्ने समेत उनीहरूलाई थाहा छैन। उनीहरूलाई बस यति थाहा छ कि उनीहरूले आफ्नो मम्मी ड्याडीको कन्भर्सेसन सुनेका छन्, जस्तै पानी कम लगाऊ है, पानी कम युज गर है, किनकि घरमा पानी छैन, गाउँमा पानी छैन, सोसाइटीमा पानी नै छैन। त्यो टाइपको कम्युनिकेसन्स, कन्भर्सेसन्स पटक पटक सुनेका हुन्छन्। त्यसैले उनीहरूले जब आफूले भाँडाकुटी खेल्छन् त्यो टाइममा त्यही शब्दहरू रिपिट गरिरहेको देखिन्छ स्टोरीमा समेत। तर यो फ्यामिलीमा एकदमै स्टार्भेसन छ, किनकि जहाँ पानी छैन भने पक्कै पनि स्टार्भेसन त हुन्छ नै। त्यस्तै गरी पोभर्टी छ, होपलेसनेस समेत छ, किनकि त्यहाँ 7 वर्षदेखि पानी परेको छैन र वर्षा नहुँदाखेरि बाली नाली सुकेका छन्, गाईबस्तु मरेका छन्, कैयौँ मानिसहरूले सुसाइड गरेका छन् अनि यो परिवार समेत भोक, गरिबी र निराशामा चुर्लुम्म डुबेको छ। उनीहरूले वर्षाको लागि अथवा पानी पार्ने भगवानको लागि अनेक पूजा प्रार्थना आशा गर्छन्, तर वर्षा कहिल्यै पनि पर्दैन। After the brief deceptive rainfall reignites hope, the family returns to their fields, only for the land to dry up again. Driven to desperation, Magobza recalls an ancient ritual involving child sacrifice to appease the rain god. तर एक दिन यस्तो भइदिन्छ, यस्तो समय आउँछ कि पानी पर्छ। पानी परेको देखेर हतार हतार मगोब्जा र उनको छोरा रमादीले हलो बोकेर, कुटे कोदालो बोकेर बारीमा जान्छन्, खेतमा जान्छन्, अब त पानी पर्छ भनेर। तर अफसोस, त्यो पानीले त अलिअलि बारी समेत भिजाउँदैन, खेत समेत भिजाउँदैन। उनीहरू फेरि निराश हुन्छन् र मगोब्जाले के थाहा पाउँछन् भने उनको बुहारी टिरो र साथमा रमादीको जुन साली हुन्छन् अर्थात् टिरोको बहिनी दुईजना रातभरि रुन्छन्, किनकि उनीहरूलाई साइकोलोजिकल इफेक्ट परिसकेको छ। अब बालबच्चा कसरी हुर्काउने, के गरी खाने, घरमा एक थोपा पानी छैन, न त समाजमै पानी छ न त त्यो गाउँमै पानी छ। त्यो भएको देखेर उनीहरू डाँको छोडेर रुन्छन्। त्यो सबै कुराहरूले मगोब्जालाई समेत प्रेसर गरिरहेको हुन्छ र सोही क्रममा अब त पानी पर्यो भनेर बारीमा जान्छन्, तर अफसोस खेतमा पुग्दा नपुग्दा पानी त हराएर जान्छ, आकाशबाट पानी नै झर्दैन। त्यसपछि मगोब्जालाई पुरानो उनलाई कुराको याद आउँछ र मगोब्जाले चाहिँ जस्तो अगाडिको उनीभन्दा अगाडिको पुस्ताहरूले मान्ने गरेको एउटा पुरानो रीति, पुरानो परम्परा सम्झन्छन्, जहाँनिर वर्षा ल्याउनको लागि साना बालबालिकाको बलि दिइन्थ्यो। Though such rituals have long been abandoned and are forbidden by law and modern morality, Makobza becomes convinced that it is their only hope for survival. Eventually, Makobza and Ramadi make the tragic decision to sacrifice the two young girls. They secretly carry out the act, hoping to please the rain god and save the village. अब यस्तो घटना घटिदिन्छ अथवा यस्तो भइदिन्छ यहाँनिर। हुन त पुरानो रिचुअल जहाँनिर बच्चाहरूको बलि दिने जुन प्रथा थियो त्यो प्रथा पुरानो पहिलेबाट छोडिसकेको थियो लगभग सोसाइटीमा र यसलाई कानुनले समेत मानेको छैन। त्यो कुराको बावजुद समेत मगोब्जाले यति निराश छन् कि उनलाई यो मात्रै एउटा उपाय लाग्छ, एउटा सोसाइटीलाई बचाउनको लागि, आफ्नो परिवारलाई बचाउनको लागि अनि ओभरअल त्यो गाउँलाई बचाउनको लागि उनलाई त्यही मात्रै उपाय लाग्छ र उनले आफ्नो प्रस्ताव अथवा त्यो छोरीहरूलाई, त्यो नातिनीहरूलाई मार्ने प्रस्ताव आफ्नो छोरा रमादी सामु राख्छन्। अन्तत भइदिन्छ यस्तो कि मगोब्जाको कुरालाई रमादीले समेत ओके गर्छन्। त्यसपछि घरमा एउटा प्लान बन्छ। यस्तो प्लान बन्छ कि त्यो नातिनीहरू खेलिरहेका छन्, उनीहरू एकदम इनोसेन्ट छन्, न उनीहरूलाई मेरो ड्याडीले, मेरो हजुरबाले, मेरो मम्मीले मलाई मार्न लाँदैछन् भन्ने न उनीहरूलाई के थाहा छ, न उनीहरूलाई वरिपरिको सोसाइटीमा के भइरहेको छ घटनाको बारेमै थाहा छ, किनकि उनीहरू यति धेरै मासुम हुन्छन्। तैपनि उनीहरूलाई के प्लान गरिन्छ घरमा भने अब हामी कतै घुम्न जानुपर्छ, फ्यामिली भिजिटमा जानुपर्छ। यस्तो कुरा सुनाउँदाखेरि पक्कै पनि ती साना नाबालक बच्चाहरू, बच्चीहरू जो थियो उनीहरू एकदमै ह्याप्पी हुन्छन्। त्यसपछि उनीहरू समेत आफ्नो मम्मीहरूसँग, ड्याडीसँग, हजुरबासँग मिलेर घुम्नको लागि कतै जाने भनेर घरमा ताला लगाएर निस्किदिन्छन्। तर दुई चार दिन पछाडि उनीहरू घुम्ने भनेर गाउँमा एक खालको हल्ला फैलाएर गएका हुन्छन् भने फर्केर आउँछन्। फर्केर आउँदाखेरि त छोरीहरू दुईजना हुँदैनन्। त्यसपछि गाउँलेहरूलाई सस्पेक्ट लाग्छ। उनीहरूले सोध्छन् पनि कि छोरीहरू खोइ त, साना बच्चाहरू खोइ त। तर उनीहरूले छोरीहरू अन्त कतै गएको बहाना गर्छन्, कहिले के बहाना गर्छन्। त्यसपछि बिस्तारै बिस्तारै गाउँलेहरूलाई समेत सस्पेक्ट हुन थाल्छ। तर यहाँ जुन घुम्न जाने भनेर बच्चाहरूलाई लिएर गएका हुन्छन् त्यो बेलामै मगोब्जा र रमादी मिलेर लुकीछुपी दुईजना नातिनीहरू नियो र बोसोयङलाई बलि दिइसकेका हुन्छन्। उनीहरूको रगत त अलरेडी उनीहरूले बारीमा खेतमा छर्किसकेका हुन्छन्, यो सोचाइले कि यसो गरेमा वर्षा हुनेछ, यसो गरेमा गाउँ बस्नेछ भनेर। The family kills Magobza's two granddaughters, Neo and Bosiyong, in a futile attempt to end the drought. उनीहरूको यो एटेम्प्ट त फ्युटाइल थियो, व्यर्थ थियो, तर पनि उनीहरूले यही आशमा कि गाउँ बच्ला, सोसाइटी बच्ला, हाम्रो फ्यामिली बच्ला, यही सोचाइमा उनीहरूले दुईजना ती नाबालक बच्चाहरू जो निर्दोष थिए उनीहरूलाई मारिदिन्छन्। Their sacrifice symbolizes how the weakest and most innocent members of society often pay the price when others lose hope. पक्कै पनि यो कथामा देखाइएको छ बालबालिकाको बलिदान अर्थात् बलि। यसले के देखाउँछ भने समाजका सबैभन्दा निर्दोष र कमजोर मानिसहरू नै जहिले पनि अरूको मूर्खता र निराशाको शिकार बन्ने गर्दा रहेछन्। जस्तै यसको इक्जाम्पल हामीले यो बोक्सी प्रथालाई समेत लिन सकिन्छ, जुन हाम्रो सोसाइटीमा स्टिल व्याप्त छ। हुन त यसलाई हाम्रो लले समेत फर्बिडन गरेको छ, सोसाइटीमा अबान्डन गरिएको छ, तैपनि यदा कदा सुन्नमा त आइरहेको हुन्छ नि बोक्सी प्रथामा। कतिपय विक पर्सन अथवा स्पेसल्ली वुमेनहरूलाई नै टार्गेट गरिएको हुन्छ, जो विक छ, जो चाहिँ विडो छ, जो एक्लै बसेका छन्, जो गरिब छ, त्यस्तो मानिसहरू गरिब निमुखालाई नै टार्गेट गरिन्छ। त्यस्तै गरी यो स्टोरीमा समेत त्यो बच्चाहरू जो चाहिँ विक छन्, इनोसेन्ट छन्, त्यो फ्यामिली मेम्बर्समा जसलाई केही पनि थाहा छैन, उनीहरू त घुम्नको लागि त गएका हुन्छन्, उनीहरूको दोष के नै थियो र?
तर यसको बावजुद अथवा त्यो बलिदान दिइसक्दाको बावजुद समेत वर्षा हुँदैन, बरु गाउँमा त्रास फैलिन्छ। यस्तो त्रास कि सबैलाई लाग्छ छोरीहरूलाई यिनीहरूले कतै केही त गरेनन्, किनकि आज सोध्यो कतै गएको छ भन्छन्, भोलि सोध्यो अर्कै बहाना गर्छन्। बिस्तारै गाउँलेहरूले ती साना बालिकाहरू हराएको थाहा पाउँछन् र पुलिसलाई खबर गर्छन्। The story mourns their loss as a tragic consequence of blind belief and extreme poverty. When the villagers notice the girl's absence, the family is reported to the authorities. Tiro, the mother of Neo and Bosiang, revealed the truth to the police. Magobja and his son Ramadi are sentenced to death, while the community silently acknowledges the horrifying choices imposed by starvation. र त्यसपछि पुलिस आउँछ, पुलिसले आएर अनुसन्धान गर्छ। अनुसन्धान गर्ने क्रममा उसले मगोब्जा र रमाडीलाई सोध्छ। उनीहरूले केही केही बहाना बनाउँछन् इन्भेस्टिगेसनको क्रममा र अन्तत पुलिसले तिरो अथवा नियो र बोसियङको मम्मीलाई बोलाउँछ। आखिर आमा त आमा नै हुन् नि, उनले त कुरा लुकाउन सक्दिनन्। उनले फ्याक्ट के हो, ट्रुथ के हो र फेक के हो भन्ने कुराहरू उनले खुलस्त रूपमा भनिदिन्छन्। अर्थात् उनले भन्छन् कि कसरी आफ्नै श्रीमान र ससुरा मिलेर आफ्नो दुईवटा आँखाका नानी जस्ता छोरीलाई कसरी मारे भनेर। त्यसपछि गएर अन्त्यमा मगोब्जा र रमाडीलाई मृत्युदण्डको सजाय दिइन्छ र गाउँलेहरूले पनि के बुझ्छन् भने अपराध गर्दाखेरि कस्तो खालको सजाय हुँदो रहेछ भन्ने कुरा त्यो, अनि प्लस उनीहरू पनि छन त गरिबी र भोकमरीको पीडाले लाचार समेत छन्। त्यसको बावजुद समेत उनीहरूले पुलिसलाई इन्फर्म गरिदिएका हुन्छन्। The story ends on a tragic note, showing the deep desperation of the poor, the clash between tradition and modern law, and the innocent lives lost to misguided belief. यो लुकिङ फर अ रेन गड कथा एउटा दम्भ त्यस्तै गरी दुःखले भरिएको कथा हो। यसले देखाउँछ कि चरम गरिबी र निराशाले मानिसलाई कति भयावह निर्णय गर्न बाध्य पार्न सक्दो रहेछ। परम्पराको नाममा, ब्लाइन्ड बिलिफको नाममा, ट्रेडिसनको नाममा आँखा चिम्लेर विश्वास गर्दा कस्तोसम्मको निर्दोष व्यक्तिको ज्यान जान सक्ने रहेछ अनि त्यस्तै कतिसम्म क्षति हुन सक्दो रहेछ भन्ने कुरा मार्मिक रूपमा यो कथाले देखाएको छ। यो कथा आधुनिक कानुन र पुरानो विश्वास बीचको द्वन्द्व अनि भोक, गरिबी र धार्मिक अन्धविश्वासले निर्दोष मानिसहरूलाई कसरी चिर्दछ भन्ने कुरा बलियो सन्देशसहित प्रस्तुत समेत गरेको पाइन्छ। अब हामी कुरा गरौँ यो कथामा रहेको मेजर थिम्सको बारेमा। यहाँनिर पहिलो पोइन्ट लेखेको छ clash between tradition and modernity, अथवा यो कथामा देखाइएको मुख्य द्वन्द्व भनेकै पुराना ट्रेडिसनल बिलिफ्स र अहिलेका मोडर्न लहरू बीचको टकराव हो। मगोब्जा र रमाडीले वर्षा ल्याउनको लागि सन्तानलाई बलि दिने पुरानो परम्परामा विश्वास गर्छन्, जुन कहिल्यै प्रमाणित नभएको भए पनि अघिल्लो पुस्ताले मान्दै आएको थियो। तर अहिलेको समय कानुन र मानव अधिकारको हो, जहाँ कुनै पनि हिंसात्मक परम्परालाई स्वीकार गर्न सकिँदैन। कथाले यही टकराव देखाउँदै सन्देश दिन्छ कि अन्धविश्वास र असंवेदनशील परम्पराहरू आधुनिक समाजमा खतरनाक हुन्छन्। अर्को रहेको छ डिस्परेसन एन्ड पोभर्टी। जस्तो स्टोरीमा मगोब्जा र उसको परिवारले 7 वर्षको खडेरीबाट ग्रस्त भएको छन् र त्यहाँनिर वर्षा नहुँदा बाली सुकेको छ, गाईबस्तु मरेका छन्, खान नपाएर मानिसहरू मानसिक रूपमा कमजोर छन्। यस्तो अवस्था आउँछ यहाँ कि जहाँ मानिसहरूले साँच्चै नै बाँच्नको लागि जुनसुकै उपाय अपनाउन समेत तयार हुन्छन्, चाहे त्यो कानुन विपरीत नै किन नहोस्। मगोब्जा र रमाडीको अपराध दुष्टताको होइन, यहाँ त हताशताको एक खालको परिणाम हो अथवा उनीहरूलाई जुन पोभर्टी छ त्यसले गर्दा त्यसको रिजल्ट हो यो। र उनीहरू भोक र आशाहीनताबाट यसरी थिचिन्छन् कि कुनै पनि उपाय अपनाउन तयार हुन्छन्, even if it means killing their own family. अर्को रहेको छ लस अफ इनोसेन्स। कथामा दुईजना साना बालिकाहरू नियो र बोसियोङ, जो अत्यन्तै निर्दोष, मासुम र आशाले भरिएका पात्र छन्, तर त्यही निर्दोषता परिवारको अन्धविश्वास, निराशा र डरको शिकार बन्छ। उनीहरूलाई बलि दिइन्छ र कथाले देखाउँछ कि समाजमा सधैँ सबैभन्दा निर्दोष मानिसहरू नै अरूको मूर्खता र समस्याको शिकार बन्ने गर्छन्। उनीहरूको मृत्युले पाठकको मनमा गहिरो चोट पुर्याउँछ र निर्दोषता कतिसम्म नाजुक र जोखिममा पर्न सक्छ भन्ने समेत बुझाउँछ। अर्को रहेको छ the powerlessness of the poor. कथामा अथवा यो कथाले देखाएको छ कसरी आर्थिक रूपमा कमजोर वर्ग प्राकृतिक विपत्तिको बेला सहायता वा विकल्पविहीन हुन्छन्। मगोब्जा र उनको परिवारसँग सरकारी सहायता, शिक्षा वा आधुनिक समाधानहरू उपलब्ध छैनन्। उनीहरू केवल पुरानो परम्परामा भर पर्न बाध्य छन्। यस्तो गरिबीले मानिसलाई निर्णय गर्न असमर्थ बनाउँछ र उनीहरूले आफ्नो पीडाको समाधानको लागि अनैतिक तरिका रोज्नुपर्छ। कथाले त्यही असहाय अवस्थाको चित्रण गरेको पाइन्छ। अर्को रहेको छ psychological trauma and collective madness। जस्तै 7 वर्षको खडेरी, निरन्तरको भोक प्यास, पशुहरूको मृत्यु, खेतबारी सुक्दै जानु आदि कुराहरूले परिवारको मनस्थिति पूर्ण रूपमा बिग्रिएको देखिन्छ कथामा। मगोब्जा र रमाडी कुनै ठुलो अपराधी होइनन्। उनीहरू हताश छन्, भयभीत छन् र मानसिक रूपमा विक्षिप्त भएका थिचिएका मानिसहरू हुन्। यस्तो अवस्था केवल उनीहरूको मात्र होइन, गाउँको सामूहिक मानसिक अवस्था अथवा कलेक्टिभ साइकोलोजी पनि हो, त्यसको सङ्केत पनि हो र समाज नै यति हताश छ कि त्यस्ता बलिदानप्रति उनीहरूमा आक्रोश छैन। यसले यो देखाउँछ कसरी सामूहिक दुःखले समाजलाई मानसिक रूपमा र पङ्गु बनाउन सक्छ भनेर। कन्क्लुजनमा लुकिङ फर अ रेनगनमा प्रस्तुत यी सबै विषयवस्तुहरू वास्तविक जीवनका गहिरा सत्यहरूसँग जोडिएका पाइन्छन् र परम्परागत विश्वास र आधुनिक मूल्यबीचको द्वन्द्व, त्यस्तै गरी गरिबीले निम्त्याउने पीडा, निर्दोषहरूको विनाश र समाजको मानसिक अवस्था यी सबै कथामा गहिरो रूपमा प्रस्तुत भएका पाइएको छ। Thanks for watching. If you found this summary helpful, please like, share and subscribe to English Hub with Sangita for more exam focused content, story analysis and English learning tips. Don't forget to check the description box for related videos and resources. See you next time. Keep learning and stay inspired. Goodbye.